कहिले चतरा, कहिले पोखरा, कहिले कहाँ कुद्दा कुद्दा अब चाहिँ यो अस्तिको दिनदेखि चाहिँ हाम्रो ड्युटी यता लगाइदियो।
देखिरहेको छु।
अब चाहिँ दिनमा अब एकपल्ट आज हामी आयौँ दुईजना, अब भोलि अर्कै अनुहार लिएर आउँछन्।
त्यही त। कि आज आउनु भएन कि 5 बजी फडार हानिदिनु भयो कि भनेको कि मलाई। यो चाहिँ सुम्निमा र पारुहाङको अफिस घर जहाँ चाहिँ छ, त्यसको अगाडि चाहिँ यो फोहोरहरू अलग्गै छ। अनि त्यसपछि के हुन्छ, डढेलो लाग्ने सम्भावना हुन्छ नि त, यो पुरै टोलै जल्ला भरे होइन। त्यो घटना घट्नुभन्दा अगाडि सचेत हुनुपर्छ। लु यो फोहोर त दाजु, यो तपाईँलाई कसैले ल्याइदिएको? उठ ओइ आया ओइ। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो आज पनि सदा झैँ दैनिक अपडेट लिएर म आइसकेकी छु सुम्निमा पारुहाङको अफिस घरकै ठ्याक्कै मुनि है। हिजोबाट हाम्रो सेक्रेटरी मामाहरू दाईहरू खडा हुनुभएको छ सुम्निमा र पारुहाङ प्रतिमा थानको लागि, सुरक्षाको लागि है। तर उहाँहरू आज आउनुभयो कि होइन भन्ने कुरा हो क्या, किनभने हिजो त फर्स्ट दिन थियो, आज सेकेन्ड दिनबाट चाहिँ उहाँहरूले सरसफाइ पनि गर्छौँ है भन्ने खालको कुरा गर्नुभएको थियो। यता तकै छ है। यो चाहिँ सुम्निमा र पारुहाङको अफिस घर। अनि यता यता जान्छु ल म। आज चाहिँ यो फोहोरहरू जलाउनु पर्यो भनेर खासमा म आएको। बेबी यहाँ आउनु छिटो। मेरो छोरी त गएछ हौ माथि, के साह्रो कुदेको। यहाँ आइहाल्नु भान्जा, टाढै ए घुम्नु ए माथि पुऱ्याउनु। अनि त्यो चौतारामा आउनु र सानो ऊ त्यो बाटोमा राखेर गर्नु भएन रहेछ, आज आउनु भएन होला सायद, आजदेखि गर्ने भन्नुहुँदै थियो, नआएरै गर्नु भएन जस्तो लाग्यो मलाई है। यहाँ चाहिँ अस्तिदेखिकै ल देखेको है फोहोर। लिली घर हिँड, लिली घर हिँड, घर हिँड लिली। अहिलेको लागि ल साथीहरू, हरेक दिनको मम्मी छोरीको हाम्रो ड्युटी पुरा गर्न भनौँ न है। अनि यो अहिले जलाउनु पर्यो भनेको है, तर अलि भिडमा छ नि त अहिले, अब बेलुकाको 5 बज्यो, हावा पनि पुरै चलिरहेछ। अब मैले यो जलाएर छोड्छु, छोडिसकेपछि के हुन्छ भन्दा कुनै चाहिँ फटाहरूले क्या यसरी तलतिर लगाइदियो भने होइन, अनि त्यसपछि के हुन्छ, डढेलो लाग्ने सम्भावना हुन्छ नि त, यो पुरै टोलै जल्ला भरे होइन। त्यो घटना घट्नुभन्दा अगाडि सचेत हुनुपर्छ। त्यसले गर्दा मैले यो फोहोर चाहिँ जलाउनको लागि छ्या, यो मेरो हात पनि कस्तो फोहोर थियो, लाइटर पनि लिएर आएको, तर आज जलाउन सकिनँ किनभने त्यहाँ गएको हुर्हुर्ती हावा चलिरहेको छ। ओके ल, ओके ल, तपाईँलाई त्यो चारो बोक्नु अप्ठ्यारो हुन्छ कि सानो? लु हिँड्नु हिँड्नु, खेल्दै गर्नु माथि सुम्निमा पारुहाङको ग्राउन्डमा। हस् बच्चा त हौ मेरो छोरी, खालि खेल्नु मात्र खोज्ने। के भएको लिली यहाँ आइज। वा है, कस्तो राम्रो सूर्य डुब्दै गरेको होइन। आहा आहा ल ल ल ल ल ल ल। मेरो दुईटा आइडी छ भाइ, एउटा आइडीमा त्यही 5500 जस्तो छ, एउटा आइडीमा 2000। हजुर युट्युबमा एउटा सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग छ, एउटा झरना भ्लग छ है, हेर्नु ल। कहाँबाट आउनुभएको हो? ल हिँड्नुभएको भान्जा ले सोधिहाल्नु भयो, मैले भनिदिइहालेँ। यस्तो छ।
ल हेर्नु त साथीहरू, यहाँ आएपछि चाहिँ कस्तो क्या यो चराहरू कराइरहेको हुन्छ है साथीहरू, कस्तो मिठो आवाज दिइरहेको हुन्छ नि। म यो चराहरूको आवाज चाहिँ जहिले पनि यहाँनिर आएर लिइरहेको हुन्छु, मलाई नै कस्तो गजब लाग्छ। ल है, हाम्रो सेक्युरिटी मामाहरू कता जानुभएछ त? छैन त हौ, कि 5 बजी फरार हानिदिनु भयो कि आज आउनु भएन भन्ने हो के, कि आज आउनु भएन कि 5 बजी फरार हानिदिनु भयो कि भनेको के। मलाई किन हाँस उठेको, आयो म आफैलाई यस्तो हाँस उठेको क्या। ए भनेपछि के हो, सेक्युरिटी मामाहरूको आयु त निकै लामै पो रहेछ त।
सेक्युरिटी मामालाई अहिले खाजा लिएर आउँदैछ।
सेक्युरिटी मामाहरू आज आउनु भएन कि फरार हान्नुभयो त, कि निदाउनु भयो भनेको यहाँ माथि रहेछ। ल हेर्नु त, आज मलाई ओभर हाँस उठेको किन हो यति साह्रो? दाजु साह्रै हाँस उठिरहेछ। कहाँ कहाँ? ल ए यहाँ भिडियोमा के होइन त नि, होइन त नि, यता हेर्छु छैन उता हेर्छु छैन। हिजोदेखि दैनिक सेक्युरिटी आउने भन्नुभएको थियो, छैन। अनि हाँस उठ्यो नि, एकै दिनमा भाग्नुभयो कि क्या हो भनेर। म त आफै पो मजाले हाँस्छु है, खुलेर हाँस्ने बानी छ मेरो फेरि। के भन्छ, मौला दाई आउनु भएको रहेछ आज। मौला दाई आउनु भएको जस्तो मलाई लागेन।
मौला छ, किर्जङ छ,
किन लागेन मलाई भन्नु त?
खोइ झन् किन लाग्यो?
मौला दाई आउँदा जहिले पनि यहाँ के भन्छ सुम्निमा पारुहाङ वरिपरिको रूप फेरिन्छ। आज खै खै खै
फेरेको छ त आमामा, दिनभरि कति ओसारेर ऊ
ऊ तलको चाहिँ सोह्र अघि नै आउनु भएको रहेछ। अहिले त हावा चलिरहेछ, अघि जलाउनु भएको भए जलाउनुलाई आएको त अहिले त हावाले हुँदैन।
हावा चल्दैछ अस्ति पनि त्यही हो।
तपाईँहरू कति बजी आउनुभयो?
हामी 10-11 बजीतिर आयौँ होला त्यतिखेर।
11। फेरि ठिक्क आधा दिनमा आउनु भएछ। बिहान भए चाहिँ ठिक्क हुन्थ्यो। म नि एक हप्ता जति भयो निस्किनु पाएको छैन, खालि यही टाइममा आएर भेला पार्न मात्र भ्याएको छु। जलाउन चाहिँ मलाई यहाँनिर हावाले दिइरहेको छैन कि।
दिँदैन अहिले अलिक।
यो तपाईँहरू अलिक बिहानको टाइममा आएर जलाउनु है। उयो तलको दाजु त्यो छान्नुपर्छ है बोतलहरू, मैले हिजो नि भनेको छु। त्यहाँ 3 बोरा 2 बोरा राखेको छु कि त्यो बोतल र जल्ने कुराहरू छानेर मात्र गर्नुपर्छ।
म त त्यहाँको घोप्टाइ पठाएर त्यो खाली गरेको छु माटो।
त्यो अनि ऊ यिनीहरू पनि तपाईँहरू आज चेन्ज
हामी दिनै पछि बदलीको हुन्छ नि त। अब हाम्रो 9-10 दिनमा कहिले पर्छ टर्न, अब भोलि अर्कै मान्छेहरू आउँछ, अर्कै अनुहार आउँछ।
हो 9-10 दिनमा। तर यो खासै दिनमा दुई दुईजना त पर्दैन हो, के नै गर्नुपर्छ र, दिनमा एकजना भए नि पुग्छ क्या। दिनमा त खासै यहाँ त नपर्ने पनि हो, बेलुका चाहिँ हो क्या मेन गरी।
बेलुका हो, बेलुका हो।
राति चाहिँ तपाईँहरू आउनुहोस्। दिनमा त अब यो तपाईँ हामी सबैजना मिलेर हप्तामा एक दिन सरसफाइ गऱ्यौँ भने पनि पुग्छ। दिनमा त म आफै पनि भ्याइन्जेलसम्म चाहिँ रेखदेख गरिरहेको हुन्छु होइन। रातमा चाहिँ हो क्या मेन, खालि रातमा चाहिँ
त्यही त बिहान एक दिन एकजना, दिउँसो बेलुका तिनजना भनेको पुगेन छ मान्छे, दुईजना डाइरेक्ट राखिदिएछ।
होइन। दिनमा त दुईजनाको कामै छैन हौ, यहाँ एकजना भए नि हुन्छ। मैले देखेको चाहिँ है। अब तपाईँहरूको के छ होइन, अब यहाँनिर यसो सरसफाइ भनेको तपाईँ हामी सबैजना मिलेर हप्तामा एक दिन मात्र यी यसरी टिपी नै हालिन्छ जति आउनेसम्म होइन,
हामी दुई तिन बोरा उसियाएर राखेको ऊ तल छ।
टिपी नै हालिन्छ। यी तपाईँहरू आउनुहुन्छ, टिप्नुहुन्छ, यसरी नै सकिन्छ नै।
अनि यहाँ मेरो सफाइ गर्ने मेरो गन चाहिँ कसले लगिदिएछ।
राति चाहिँ हो। मौला दाइ आउँदा पहिलेदेखि नै हो यो एरिया सफा हुन्छ। अस्ति तपाईँ नआउँदाको कुरा यहाँ मलाई यति गाह्रो भएको छ नि है। मौला दाइलाई धेरै धेरै मैले याद पनि गरेँ। यो अब तपाईँहरू यसरी आउनु भएपछि चाहिँ म चाहिँ आजकल एकदमै बिजी छु कि दाजु।
मम्मी के
त्यसले गर्दाखेरि यो आज ठुलो बोरा पठाउँछु जस्तो कुरा गर्नुहुँदै थियो, ल्याउनु भएन?
केही दिएन।
के चाहिँ मेरो छोरीले त खालि मलाई त डिस्टर्ब गरेको गरेकै हुन्छ।
के भनेको भनेर सोध्दैछ कि म सोधेर।
यता दाजुको नाम चाहिँ शेरजङ के दाजु?
शेरजङ।
तामाङ।
शेरजङ तामाङ।
हजुर,
उता मौल राई, झनै मौल तामाङ भनी पठाए मार्छ होला हौ दाजुले।
मौलासिंह राई।
मौल सिंह राई दाजु झन्नै भनी पठाए होइन दाजु। आयो मेरै मावली दाइ हो नि, फेरि कोसेली पनि ल्याइदिएको छु यहाँ दाजु भोकाउनु भयो भनेर, ठ्याक्कै सुम्निमा पारुहाङकै अगाडि।
अब
अनि कति पछि दाजु आज आउनुभयो तपाईँ?
आज त धेरै दिनमा आइयो होला अब कति महिनै भयो नि।
दिन होइन महिनै भयो, महिनै भयो
अब यो चुनावको ऊ लागेपछि यता आउनु बन्द भयो।
हो।
कहिले रामधुनी, कहिले चतरा, कहिले पोखरा, कहिले कहाँ कुद्दा कुद्दा अब चाहिँ यो अस्तिको दिनदेखि चाहिँ हाम्रो ड्युटी यता लगाइदियो।
देखिरहेछु।
अब चाहिँ दिनमा अब एकपल्ट आज हामी आयौँ दुईजना, अब भोलि अर्कै अनुहार लिएर आउँछन् फेरि।
त्यही त। आउँछन्, अर्को अर्कै अनुहार लिएर आउँछन्।
अनि अर्को अरू अनुहार
अनि एक महिनामा आउँदा के डिफ्रेन्ट पाउनुभयो? के के सोच्नु भएको थियो कि थिएन? ओहो चिन्डे डाँडामा के भइसक्यो होला भनेर सोच्नुभयो कि बहिनीले गर्दैछ कि भनेर सोच्नुभयो?
मनमा त थियो झर्ना बहिनी छँदैछन्। अब यहाँ केही बिगार गाह्रो पनि झर्ना बहिनीले त्यो देखिहाल्छ। अब झर्ना बहिनीले साह्रो गाह्रो भएपछि बोलाउनुहुन्छ भनेर आश चाहिँ गरिराखेको थियो।
ए आश्चर्य गर्नुभयो। तर झर्ना बहिनीले गर्नुभएछ कि छैन रहेछ त?
कुदेको
के डिफ्रेन्ट पाउनुभयो?
गर्नु हुँदो रहेछ जस्तो लाग्यो।
के साह्रो हौ, यति साह्रो त नभन्नु न, कमसेकम अलिकति जोस जागर चल्ने तरिकाले भन्नु न हौ मौला दाजु, कस्तो गर्नु हुँदैन रहेछ
त्यति अघि भान्जीले नै भनिसक्नु भएको छ। भान्जीले अघि मैले फुसुक्कै कानमा भन्नुभयो, भनिसक्यो।
के? तपाईँ एक्लै मौला दाई आएर 11 बजीदेखि 4-5 बजीसम्म बस्दा पनि यहाँ सफा नै। मौला दाजुले मेरो भिडियोहरू हेर्नु हुँदैछ कि होइन? त्यहाँबाट अस्ति 24 बोरा हामीले फोहोर निकाल्यौँ माघ 1 गते, यहाँको स्थानीय सबैले भेला पारेर है।
हेरेँ, देखेँ हो।
फेरि जस्ताको तस्तै भइरहेछ त्यहाँ, छोरीसँग 2 बोरा 3 बोरा जति त्यहाँ जम्मा गरेको छौँ।
अघि पनि हामीले सबै निकालेको
त्यो जलाउन चाहिँ यो हावाले गर्दा, अनि यो हावा आउने टाइममा चाहिँ हामीले जलायौँ भने के हुन्छ भने नि दाजु, अब फटाहरूले चाहिँ आगो तलतिर लगाइदियो कोइला सोइला भने चाहिँ यहाँ सत्यानाश हुन्छ।
डरेर त सत्य।
त्यसले गर्दा हजुर तपाईँहरू कि बिहान आउनु पर्यो जलाउनु कि म आउनु पर्यो।
पुरै जान्छ नि त्यही भएर दाजु र मलाई
आजकल म एकदम बिजी छु, तपाईँहरू आएर त्यसलाई जलाउने व्यवस्था गर्नुहोस्।
त्यही गर्छ।
अनि त्यो भित्रको बोतलहरू चाहिँ नजलाउनुहोस् ल, छान्नुपर्छ।
ल
अस्ति 3-4 बोरा हामीले छान्यौँ। दाजु हजुरलाई पनि यो भिडियोमा चाहिँ मेरो क्यामेरामा चाहिँ क्याप्चर गरेर हजुरलाई स्वागत छ सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा।
धन्यवाद बहिनी, तपाईँ व्यस्तताको बावजुद पनि यहाँ खटिरहनु भएको रहेछ।
अनि हजुर,
दाजुबाट मैले सुने दिउँसो है, हिजो तपाईँको भिडियो हेरेको थिएँ हिजो चाहिँ दुर्गासँग त्यहाँ तपाईँ इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, अनि घर बनाउँदै हुनुहुँदो रहेछ।
ओहो हजुर हेर्नुभयो? हजुर हजुर, ए हजुर हजुर
त्यस्तो व्यस्त भएर पनि तपाईँले यहाँ हेरिरहनु भएको रहेछ, त्यो कुरा थाहा पाएँ दाजुबाट।
हजुर, एकदम व्यस्त व्यस्त दाजु। अब यस्तै भए पनि तपाईँ हाम्रो सबैको हो, सबै म चाहिँ के सोध्छु भने हामी सबैको दायित्व छ यसलाई संरक्षण गर्ने, हाम्रो सुम्निमा र पारुहाङलाई होइन।
बहिनी हजुर हजुर
एकजनाको भिजन थियो, हाम्रो हर्क साम्पाङज्यूको भिजन हो, तर दायित्व सबैको छ, जिम्मेवारी सबैको त्यति नै छ, उहाँको मात्र होइन।
हजुर हजुर, सबैको हो बहिनी।
त्यसले गर्दा सबैले भ्याएसम्म चाहिँ गर्नुपर्छ भनेर मेरो अमूल्य समय भए पनि त्यसलाई अलिकति निकालेर सुम्निमा पारुहाङको सेरोफेरोलाई चाहिँ यसो रेखदेख गर्ने सम्म चाहिँ भ्याउन खोजिरहेछु दाजु।
हजुर,
अब तपाईँहरू आउनु हुँदो रहेछ होइन, धेरै खुसी लाग्यो।
होइन भ्याउनु भएको रहेछ बिचरा, यत्रो व्यस्त त हुन्छ तपाईँ त्यहाँ र पनि टाइम बचाएर तपाईँ यता आउनु हुँदो रहेछ।
हजुर
अब हामी त अब के छ, अब उता भोटमा पनि हिँडिरहेको छौँ हामी त उता पनि अब जानु पर्यो अब।
हजुर, हो हो, होइन। अर्को कुरा चाहिँ के रहेछ भने नि दाजु, म त्यो अब अस्तिभन्दा पनि धेरै समय यो पालि किन मैले सुम्निमा पारुहाङलाई दिएँ भन्दा तपाईँहरू प्रचार प्रसारमा कुदिराख्नु भएको छ।
हजुर हजुर
त्यसले गर्दा मैले नवीन दाईलाई बार बार भनेको छु, यहाँको लागि टेन्सन नलिनु, पोखरा जाँदाखेरि पनि सक्सेस भएर चाहिँ आउनु, तपाईँहरूको टोली एकदम सफल सक्सेस होस्, यहाँको लागि म सम्हाल्छु भनेको थिएँ नि त।
हजुर हजुर,
त्यसले गर्दा अस्ति त्यहाँ झ्यालहरू पनि तोडफोड भयो, मैले त्यो कुराहरू सबै हजुर भिडियोहरूमै हालेको छु।
हो रहेछ बहिनी, त्यो कुराहरू थाहा पाएँ।
यताको लागि चाहिँ टेन्सन नलिनु नै भनेको थिएँ, उता सक्सेस भएर आउनुभयो, त्यो मेरो लागि ठुलो खुसीको कुरा हो।
हजुर
यहाँ चाहिँ अब अलिक फुर्सद हुँदै हुँदै आउनुभएछ तपाईँहरू पनि अब।
हजुर, अब उता खट्दै भए पनि अब सरसल्लाह भयो कि बिचरा अब यहाँ बहिनीलाई पनि एकदम गाह्रो अब भइरहेको रहेछ भन्ने कुराहरू भयो त्यहाँ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब हिजोदेखि चाहिँ हामीले सुरु गऱ्यौँ बहिनी।
हजुर,
अब खासमा बिहान एकजना बेलुका दुईजना भन्ने कुरा भएको थियो, तर हिजो दुईजना पठाउनु भयो, आज पनि दुईजनै पठाउनु भयो।
हो हो
फेरि दुई फेसमा पठाउनु भएन, त्यसले गर्दाखेरि हामी आज दुईजना आयौँ। अब भोलि पनि त्यही होला सायद, दुई दुईजनाले निकालेको तपाईँले।
हजुर। हुन्छ नि, अब तपाईँहरूले कसरी मिलाउनु भएको छ होइन, ठिकै छ, सबैजना मिलेर गरौँ।
हजुर
भ्याएसम्म म पनि आउँछु, तपाईँहरू आउनुभयो भन्दैमा म नि अब यत्तिकै छोडिदिने कुरा हुँदैन, म पनि आउँछु भ्याएसम्म त म पनि गर्छु नि, गरौँ।
हो नि, हजुर। होइन, तपाईँमाथि नि धेरै भरोसा रहेछ कि उहाँहरूको, भरोसा एकदम गर्नु भएको रहेछ, त्यही भएर पनि हो।
तर हजुर, अब अरूभन्दा तपाईँहरू आउनु भएपछि चाहिँ मलाई पनि अलिकति मनमा केही हदसम्म हजुर हजुर अब हुनुहुन्छ भन्ने भयो नि त।
हजुर हजुर, अलिक सहज त भयो नि त। हजुर हजुर।
आज चाहिँ हेर्छु छैन, हेर्दै हेर्दै आएँ अनि त्यही भएर।
अनि दाइ र म सुरुमा त यतै बस्यौँ, यही लाइनमा यसो सरसफाइ गर्दै गर्दै यता आएपछि चाहिँ फेरि यहाँ यतै यो इलाकामा बसेको थियौँ, अनि यता पछाडि थियौँ।
हजुर हजुर। ए अँ, मौला दाईको त यहीँ उहाँको सेक्युरिटी उतिया हो, बोराहरू झुन्डेको ठाउँमा।
हजुर
अनि दाजु कस्तो लागिरहेछ तपाईँलाई यहाँको अनुभव?
दाजु
पहिलो दिन होला तपाईँको सायदै।
अस्ति यहाँ घरहरू भत्काउने बेलामा आएकै हो।
ए हजुर। लु यो फोहोर त दाजु, यो तपाईँलाई कसैले ल्याइदिएको?
ए कसैले बल्ल
त्यो तल अफिस घरको अगाडि यति थियो, किन म हाँसेको भने नि अघि आज मौला दाई नै आउने कुरा चाहिँ थियो, यो फोहोर देखेपछि पक्कै पनि आउनु भएन रहेछ। मौला दाई भएको भए यस्तो फोहोर हुँदैन भनेर चाहिँ म आउँदै थिएँ क्या, भन्दै भन्दै त ठ्याक्कै तपाईँलाई देखेर हाँस उठेको मलाई चाहिँ। सुम्निमा पारुहाङ ल यसरी छ। अँ खेल्नुलाई यस्तो छ। आज चाहिँ चेन्ज हुनुभएछ मौला दाई र अर्को एकजना दाजु आउनुभएको रहेछ, उहाँको नाम अघि नै खुलाइसक्नु भएको छ। यसरी चाहिँ मौला दाई आइसकेपछि यो एरियामा अति सफा हुन्छ, अनि यो एरियामा होइन त्यसको मुनि धेरै सफा चाहिँ हुन्छ है। आज दुईजना आउनुभएको रहेछ, यो एरियातिर सफा गर्नुभएछ, ल खुसी लाग्यो। जे होस् अब यो हावा नचलेको समयमा बिहानीको समय पारेर चाहिँ जलाउनु पर्छ, फोहोरहरू धेरै छ, सायदै भोलि पर्सितिर अब जलाइन्छ होला। म भोलि र पर्सि धेरै बिजी हुन्छु, पर्सि आइतबारदेखि म पनि निस्किन्छु दाजु यता काम गर्नु।
अलिक हल्का हुन्छ।
हजुर आइतबारदेखि मेरो पर्सि ढलान छ, ढलाई हजुर त्यसरी छ।
ढलाइ छ, ढलाइ। त्यही त अघि नै देखेँ ढलाइको लागि रेडी भएछ भन्ने।
लु हुँदैछ दाजु हतार, त्यही भएर। ल है, झन् मेरो छोरी पसेको, लु हिँड्नु छिटो छिटो हिँड्नु है। अनि आज मौला दाई आउनु भएछ, सेक्युरिटीको लागि मात्र आज खटिनु भएर होइन, योभन्दा अगाडि पनि मौला दाई आउँदाखेरि चाहिँ है फुर्काएको होइन, त्यो एरियामा सफा राख्नुहुन्छ क्या मौला दाजुले चाहिँ। अनि मौला दाई आउनुभएको रहेछ, आजको उहाँको पालो, उहाँको र अर्को एकजना दाजुको पालो रहेछ। जे होस् सुम्निमा र पारुहाङको थान वरिपरि चाहिँ यस्तो सफा बनाउनु भएछ है। उठ उठ, ओइ आया ओइ, ए भगवान ए भगवान, हेर्नु न साथीहरू, मेरो यो सुँगुर त ठुलो ज्यान भएर उठ्नै सक्दैन चारो खानुलाई। हे भगवान, कम्ती माया लाग्दैन हौ। ल यो दाना लगाइदिन्छु म चाहिँ, यो यसरी झोलामा दाना बोकेर आउँछु, दाना पानी नै खान्छ है। लु खा, ल खा है। ती दाना खानुलाई उसलाई उभिनै सक्दैन। तपाईँहरूलाई म भरे भिडियो हालिदिन्छु ल, अस्ति हेर्नुभयो कि होइन झर्ना भ्लगमा कि यो सुम्निमामा पो हाल्यो हौ, के भन्छ 12-13 जनाले बोकेर ल्याउनु भएको क्या यहाँसम्म है, माथि सुम्निमा पारुहाङ थानबाट त्यहाँ थियो नि त खोर घरहरू, अनि त्यहाँबाट यहाँ ल्याउने बेलामा यति गाह्रोले ल्याउनु भयो। यहाँ ल्याएपछि कति धेरै घट्यो नि है, यस्तो छ।